ल यसै गरी अर्को ग्रामर रहेको छ कि खाके दे भन्ने छ है त। अब यसको अर्थ हुन्छ को कारणले अथवा कुनै कुरा भइसकेपछि हैन भन्ने अर्थ लाग्छ। अब यसको अलिकति परिभाषा हेरौँ। कुनै घटनाको कारणले, कुनै घटना घटिसकेपछि हैन त, अब कुनै घटनाको कारणले अथवा कुनै घटना घटिसकेपछि त्यसै कारणले केही कुराको सुरुवात हुनु अथवा केही कुरा छोड्नु अथवा केही कुरा हुनु, केही कुरा गर्नु भन्ने अर्थ लाग्दछ हैन त। अब यति कुरा बुझिसकेपछि यसको सेचुजोको हेरौँ। नाउन गा कि खाके दे अथवा भब एडजेक्टिभ हो भने फुचुकै नोगा कि खाके दे। अब फुचुकै भन्दा पनि यसमा ताकै बढी युज हुन्छ हैन, यसलाई चाहिँ ता नै राखौँ न, ता राख्दा अझ बेस्ट हुन्छ हैन। भबको अथवा एडजेक्टिभको ता भन्यो भने हैन नोगा कि खाके दे। अब जस्तै ताखाइको ताखा खात्ता हुन्छ नि त, ताकैमा हो, त्यो टाइपको हुनु पर्यो। ल यति भइसकेपछि अब रेभुनहरू हेरौँ है त। यहाँ पहिलो रेभुन छ जिकोगा कि खाके दे खारेवा उन्तेन हो यामेता। अब जिको भनेको नाउन हो, नाउनसँग सिधै गा कि खाके दे लाउन मिल्यो। दुर्घटना भएको कारणले अथवा दुर्घटनाको कारणले अथवा दुर्घटना भएपछि हैन त, पछि भन्न पनि मिल्छ नि त हामीले, दुर्घटना पछि के त खारेवा उन्तेन हो यामेता, उनले गाडी चलाउन छोडे, उसले गाडी चलाउन छोड्यो हैन त, जे भने पनि भयो। अर्कोले भन्छ सोनो एइगा गा कि खाके दे खानक्यो मोन्दाइनी क्योमी ओ मोचु यौनी नत्ता। त्यो मुभीको कारणले हैन, त्यो मुभी हेरिसकेपछि अथवा हैन कुनै कुरा भइसकेपछि पनि भन्न मिल्यो अथवा कारणले पनि भन्न मिल्यो हैन, जसरी बुझ्दा पनि भयो। के भयो त त्यो मुभी हेरिसकेपछि त्यो चलचित्रको कारणले के भयो, वातावरणीय समस्यामा चासो बढ्यो भन्छ। अब अर्कोले भन्छ बेउकी गा कि खाके दे हैन, यो पनि नाउन भयो, गा कि खाके दे बिरामी भएको कारणले अथवा बिरामी पछि, बिरामी भएपछि के त खाइस्या हो यामेरु कोतनी नाता, जागिर छोड्न पर्यो, कम्पनी छोड्न पर्यो भन्छ। ल अर्कोले भन्छ खानो ज्योतो हैन, यसलाई नो हटाइदेऊ, खानो ज्योतो दे आइगा कि खाके दे, उनीसँगको भेटपछि अथवा के भन्ने त उनीसँगको भेटको कारणले के जिन्स के भन्छ भने जिन्सैगा खावात्ता, जीवन परिवर्तन भयो, मेरो लाइफ परिवर्तन भयो भन्दैछ। उनीसँग भेटेपछि अथवा उनीसँगको भेटको कारणले हैन। ल अर्कोले भन्छ होनो यौन्दा नोगा कि खाके दे, होन भनेको किताब पढेको कारणले अथवा किताब पढेपछि। रेकिसिनी क्योमी हो मोचुयोनी नात्ता, यो रेकिसीको खान्जी हो, गोमेन्ने पढ्दा मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ, खान्जी हो राखौँ। रेकिसिनी क्योमी हो मोचुयोनी नात्ता भनेको इतिहासमा चासो बढ्यो। किन चासो बढ्यो त, के कारणले त, किताब पढेको कारणले अथवा चाहिँ त्यो किताब पढिसकेपछि चासो बढ्यो भन्ने कुरा गर्यो। अर्कोले भन्छ रेउगाको सीता नोगा कि खाके दे। अब हामीले चाहिँ यहाँ यो यौन्दा भनेर ताकैसँग लगाएका छौँ, यौन्दा नोगा कि खाके दे। अब एउटा कुरा के बुझ्नुपर्छ भने हामीले भबको फुचुकैमा नो लगायो भने भब केमा चेन्ज हुन्छ भनेर हामीले एन फोरमै पढेको कुरा हो। केमा चेन्ज हुन्छ त नाउन भन्छ हो। त्यही भएर यो गा कि खाके चाहिँ प्राय नाउनसँग युज हुने हो, भबसँग युज गर्ने पर्ने अवस्थामा चाहिँ नो लगायो भने त भब नाउन बनि नै हाल्छ। त्यही भएर यौन्दा नो गा कि खाके दे भयो। यसै गरी रिउगाको सीता नो गा कि खाके दे हैन त, जापान पढ्न गएको। अब रिउगाको सीता भनेको जापानै नभएर गोमेन्ने, अब विदेश पढ्न भनौँ, यहाँ जापान भन्नेछु मैले हैन, अब यसलाई चाहिँ जापान हटाउँ हैन, विदेश पढ्न गएको भन्ने राखौँ है त। रिउगाको सुरु भनेको फरेन स्टडी हो, विदेश पढ्न गएको कारणले के त निहोनी सुमुयोनी नात्ता, जापान बस्न थाले भन्छ हैन। निहोनी रिउगाको ल ल ओके, यसलाई चाहिँ ठिकै छ। एकछिन ल, मैले त्यो हटाइदिएँ, त्यो निहोन पनि नराखौँ होइन, पछाडि अलरेडी छ निहोन भनेर। अब यो यसले अर्थ त त्यतिकै बुझिहालिन्छ होइन। अब जापान पढ्न गएको कारणले म जापान बस्न थालेँ भनेको छ। अगाडि चाहिँ जापान नभए पनि अब विदेशी हैन, फरेन स्टडी गर्न जापान नै गएको रहेछ भन्ने अर्थ लाग्यो। ल अब अर्को हेरौँ, चिचिगा बेउकिनी नात्ता नोगा किखाके दे, हैन, बुवा बिरामी भएको कारणले अथवा बुवा बिरामी भएपछि खाजोकुनो केनको हो खाङ्गाएरु यो नि नात्ता, परिवारको स्वास्थ्यको बारेमा सोच्न थाले। अर्कोले के भन्छ भने खारेगा तासुकेते कुरेता नोगा किखाके दे, उसले मलाई सहयोग गरेको कारणले, हैन त, के भयो त नाखायोकु नात्ता, हामी मिल्ने भयो एकदम। नाखायोकु सुरु भनेको सम्बन्ध एकदमै गाढा हुनु, एकदमै नजिकको सम्बन्धलाई हामी नाखायोकु सुरु भन्छौँ, एकदम मिल्नु, हैन, हामी एकदम मिल्ने भयौँ भन्छौँ। उहाँले मलाई सहयोग गर्नुको कारणले, गरेको कारणले भनौँ न, हैन, गरेको कारणले हामी मिल्ने भयौँ। अब अर्को भन्छ कोदोमोगा उमारेता नोगा किखाके दे इए ओ खात्ता, बच्चा जन्मिएको कारणले हामीले घर किन्यौँ। अब सानो घर थियो होला, कोठामा बस्नुहुन्थ्यो होला, हैन, जापानतिर त प्राय भाडामा बस्ने, कोठामा अपार्टमेन्टमा बस्ने हुन्छ। अब बच्चा जन्मेपछि ठुलो कोठा चाहिएला, हैन, त्यही भएर घर किन्यौँ भन्दैछ। अर्कोले भन्छ सोनो फुकुगा तोतेमो ताखा खात्ता नोगा किखाके दे खाउ नो ओ यामेता, त्यो लुगा धेरै महँगो भएको कारणले किन्न छाडे, हैन। अब अर्को छ कुनो माचिगा सिजुखा दात्ता नोगा किखाके दे हिक्कोसी ओ किमेता, यो सहर शान्त भएको कारणले घर सर्ने निर्णय गरे भन्छ। अब यहाँ एडजेक्टिभसँग प्रयोग भएको छ सिजुखा दात्ता, माथि चाहिँ ताका खात्ता भनेर ताकेमा बढी युज हुन्छ। अर्को छ तेन्कीगा वारु खात्ता नोगा किखाके दे रेको ओ एन्की सीता भन्छ। तेन्की भनेको मौसम भइहाल्यो, मौसम चाहिँ खराब भएको कारणले अथवा मौसम खराब भएपछि, हैन, के गरे त रेको ओ एन्की सीता भनेको भ्रमण स्थगित गरे। एन्की सुरु स्थगित गर्नु, पोस्टपोन गर्नुभयो। एन्चो सुरु भनेको फेरि त्यसलाई के गर्नु त, अब इक्जाममा प्रायः सोधिरहेको छ N3तिर, N2मा पनि आउन सक्छ, हैन। एन्चो सुरु भनेको त्यसलाई चाहिँ अगाडि बढाउनु भन्नुको मतलब जस्तै अब 10 गते कुनै कार्यक्रम थियो भने अब त्यसलाई चाहिँ 12 गते सार्नु, अगाडि सार्नुलाई हामी के गर्छौँ एन्चो सुरु, लम्ब्याउनु, एन्चो सुरु, हैन त, समय लम्ब्याउनु भयो। एन्की सुरु भनेको पोस्टपोन गर्नु, स्थगित गर्नु भन्ने अर्थ आएको छ। ल मिनासान, यसरी चाहिँ हामीले यो हेर्नुहोस् त भर्खर पढेको किखाके दे, हैन, गा किखाके दे। अब यो किखाके दे पढ्दै गर्दा हामीले योभन्दा अगाडि N3मा पढिसकेका छौँ ओ किखाके नि भन्ने पढिसकेका छौँ है त। अब यसपछि त्यो हेर्छौँ। ल मिनासान गाम्बाते गर्नुहोस्। ल यसै गरी अर्को ग्रामर रहेको छ ओ किखाके नि, है त। अब यो किखाके नि भने पनि केही किनी भने पनि एउटै हो अर्थ, है। अर्थ के हुन्छ त अवसरले अथवा अवसरको कारणले अथवा कुनै कुरालाई अवसर बनाएर भन्ने अर्थ लाग्छ, है। अब यो किखाके नि र किखाके दे छ, है त। योभन्दा अगाडि हामीले किखाके दे भनेर पढ्यौँ। अब एकैछिन त्यसलाई रिभिजन गरौँ, फेरि हेरिहालौँ। किखाके दे भनेको चाहिँ त्यसले पनि कारण जनाउँछ, डट डटको कारणले अथवा कुनै कारणले अथवा त्यसपछि कुनै काम भइसकेपछि, हैन, कुनै घटना घटिसकेपछि भन्ने अर्थ लाग्थ्यो, कारण जनाउँथ्यो किखाके देले। अब अहिले भर्खरै पढ्ने ओ किखाकेनीले चाहिँ के जनाउँछ भने कारण त कारण जनाउँछ नै एउटा अर्थ, सँगसँगै कारण मात्रै नभएर त्यसैलाई कुनै अवसर बनाएर, हैन, त्यसै कारणलाई अवसर बनाएर कुनै नयाँ कामको सुरुवात गर्नु, हैन त, त्यसलाई अवसरको रूपमा सदुपयोग गर्नु भन्ने अर्थ लाग्छ। कारण त कारण नै जनाउँछ, हैन, कारणले पनि भन्न मिल्छ, अवसरले पनि भन्न मिल्छ, हैन, त्यही भएर अलिकति फरक छ। अब यो ओ किखाकिनीको अर्थ र केही किनुको अर्थ, केही किनीको अर्थ एउटै हो, है। केही किनी भन्यो भने अलिकति पोलाइट भयो, पोलाइट भन्दा पनि अलिकति यो किखाकिनीको खाताइ होगेन भयो, हैन, औपचारिक अभिव्यक्ति भयो। अब फरक त्यति मात्रै हो, अरू अर्थमा केही पनि फरक छैन, है त। ल अब यसपछि चाहिँ हामीले यसको अलिकति परिभाषा हेरौँ। एक निश्चित घटना तथा अनुभव पछिल्लो घटना तथा कामको कारण अथवा अवसर बन्छ, हैन। कुनै एउटा घटना चाहिँ अब तपाईँले यसपछि गर्ने कामको कारण बन्छ अथवा चाहिँ अवसर बन्छ भन्ने कुरा जनाउँछ, त्यस कारण अथवा त्यस अवसरले नयाँ कामको सुरुवात भयो भनेर भन्नुपर्दा प्रयोग गरिन्छ भनेर हामीले यो N3मा पढेको कुरा हो, ओ किखाकेनी भन्ने कुरा। अब यसमा जोडे मैले के, ओ केही किनी भन्ने जोडे। अब यो केही किनी भनेको अलिकति त्यही किखाकेनीको औपचारिक अथवा अब अर्थ एउटै हो, खाता होगेन भनेर मात्रै बुझौँ, फरक त्यति मात्रै हो, अर्थ सबै एउटै हो। अलिकति सजिलो तरिकाले बुझ्नलाई कुनै घटनालाई अवसर बनाएर नयाँ कुरा सुरु हुनु वा परिवर्तन हुनु भन्ने अर्थ लाग्छ भनेर बुझौँ है त। ल यति बुझिसकेपछि सेचिजोको हेरौँ। नाउन ओ きっかけに अथवा नाउन हो केही किनी। अब पछाडि यो सिते छ, तो सिते छ, यो सिते युज गरे पनि हुन्छ, युज नगरे पनि हुन्छ। सिते र तो सितेको यसको केही फरक पर्दैन, तपाईँको विचार है त। अब きっかけにして भने पनि भयो, きっかけとして पनि भने भयो, एउटै हो है त। नभए सिधै きっかけに मात्रै भने पनि ठिक छ। अब भब हो भने जिसुकै अथवा ताके प्लस नो ओ きっかけに हैन, अथवा केही किनी जे युज गरे पनि हुन्छ। अब रु र ता भनेको जिसुकै र ताकैको पछाडि नो लगायो भने यो सिधै नाउनमा बनिहाल्छ हैन, यसरी चाहिँ युज हुँदो रहेछ। ल अब यो एन थ्रीमा पढेका कुराहरू हुन्। म यो किक्खाकिनीको एक दुईवटा दुई चारवटा रेबुनहरू हेरौँ, त्यसपछि केही किनीको रेबुन हेर्छौँ है त। अब किक्खाकिनीको पहिला रेबुन हेरौँ। रेउगाकु हो किक्खाकिनी के भन्छ भने गाईको गो नि क्योमियो मुचुयो नि नात्ता भनेको यसमा धेरै खान्जी लेखेको छैन, यो एन थ्रीमा पढेको कुरा हो, त्यही भएर मैले सामान्य हिरागानामा लेखेको छु प्रायः होइन। रुगाको भनेको विदेशमा गए अध्ययन गर्ने अवसरले होइन, गाईको गोनी भनेको विदेशी भाषामा, क्योमियो मोचुयोनी नाता भनेको रुचि बढ्न थाल्यो, रुचि बढ्यो भन्दैछ। कुन अवसरले त? जब विदेश पढ्न गयो त्यसपछि त्यही अवसरले चाहिँ विदेशी भाषामा पनि रुचि बढ्न थाल्यो भन्छ। अर्कोले के भन्छ भने खारेतोनो देआई ओ किक्खाकिनी, उसँगको भेटघाटको अवसरले अथवा भेटघाटको कारणले भने पनि हुन्छ है। यसले कारण पनि जनाउँछ, अवसर पनि जनाउँछ, जसरी बुझ्दा पनि हुन्छ। भेटघाटको अवसरले अथवा भेटघाटको कारणले जिबुन्नो खाङ्गाए खातागा खावात्ता, आफ्नो सोच्ने तरिकामा चेन्ज आयो, बदले हैन भन्न मिल्छ। अर्कोले भन्छ केनको सिन्दानो कि खाकेनी, स्वास्थ्य परीक्षणको अवसरले माइनिचिनो के भन्छ भने उन्दो ओ हाजिमेता, स्वास्थ्य परीक्षणको अवसरले गर्दा प्रत्येक दिन व्यायाम गर्न थाले, सुरु गरेँ भनेर भन्दैछ हैन त। अब यो स्वास्थ्य परीक्षण गर्यो, अब स्वास्थ्यमा केही समस्या देखियो होला, ए भएन एकदमै शरीर मोटो भयो, एक्सर्साइज गर्नु पर्यो भने होला डक्टरले, त्यही अवसरले त्यही कारणले के भयो त नयाँ कामको सुरुवात गर्यो होइन त, व्यायाम गर्न थाल्यो भन्छ। अर्कोले भन्छ सोनो कि यो योन्दा नो हो किक्खाकेनी गोमेने, सोनो कि भनेको होन, कस्तो फेरि अब होनको खान्जी के भन्न पुगेछु, के को खान्जी जस्तै लाग्यो। त्यो किताब पढेको कारणले होइन, त्यो किताब चाहिँ पढेको कारणले खानक्यो मोन्दाइनी चुइते खाङ्गाइरो नि नाता, त्यो किताब पढेको कारणले अथवा पढेको अवसरले होइन त के भयो त वातावरणीय समस्याको बारेमा सोच्ने भएँ, सम्झने भएँ भन्दैछ होइन। अर्कोले भन्छ सोनो न्युज हो कि तानो कि खाकेनी बोरान्तिया हो हाजिमेता, त्यो समाचार सुनेको कारणले, त्यो समाचार सुने, अब त्यही सुनेको कारणले अथवा त्यही अवसरमा चाहिँ मैले अब भोलिन्टियर चाहिँ सुरु गरेँ भनेर भन्दैछ। अर्कोले भन्छ रेको सुरु नो कि खाकेनी होइन, अब जिसो केहीसँग परेको भएको छ, भ्रमण गर्ने अथवा भ्रमण गर्ने अवसरले गर्दा सोनो कुनिनो बुन खानी क्योमियो मोत्ता, त्यो देशको संस्कृतिमा रुचि बढ्यो भन्दैछ। अब अर्को भन्छ हिक्को सु कोतो हो कि खाकेनी, अब सुसँग कोतो लगाए पनि नाउन बन्छ है। कुरो बुझ्नुभयो? हामीलाई जसरी पनि नाउन नै बनाउनु पर्छ, नाउन हो कि खाकेनी नै हुन्छ। अब जिस्यो केही ताकैसँग त डाइरेक्ट प्रयोग हुँदैन, के हुन्छ त पछाडि नो लगाउनै पर्छ। अब एउटा अर्को ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ यसलाई पनि मैले हाइलाइट गर्छु, भबको जिस्योकैको पछाडि कोतो कोतो लगाउनु भयो भने त्यो भब फेरि नाउनमा पनि हाल्छ के भनेको घर सर्ने होइन, हिक्कोसु कोतो हो कि खाकेनी भनेको घर सर्ने कुरामा होइन, घर सर्ने अवसरमा भनौँ न, अवसरमा खागु हो सुबेते आतारासिको सीता, खागु भनेको अब चाहिँ अब फर्निचरहरू होइन, फर्निचरहरू सबै के गरे त आतारासीको सीता नयाँ किने, नयाँ बनाए भन्दैछ। अब घर सर्ने अवसरमा अब त्यो पुरानो फालेर त्यही अवसरमा नयाँ किनौँ न त भन्ने सोच आउँछ नि हामीहरूको पनि, हो त्यही कुरा गर्दैछ है त। ल यसरी चाहिँ हामीले यो किक्खाकेनीको प्रयोग गर्न सिक्यौँ। अब केही किनेको प्रयोग गर्न सिकौँ है त। अब केही किने भनेको अर्थ त एउटै हो है, फेरि अर्थ एउटै हो, प्रयोग एउटै हो, सेचुजोको एउटै हो सबै होइन। अब केही किने भन्यो भने अलिकति खाताइ होगेन हो, फरक त्यति हो, अर्थ केही पनि फरक छैन। पहिलो एउटा रेबुन हेरौँ, ओलिम्पिकको खाइसाई हो कि के भन्छ केही कितोसिते, ओलिम्पिक आयोजना, खाइसाई भनेको आयोजना गर्नु, ओलम्पिकको आयोजना गरिएको अवसरमा अथवा आयोजनाको अवसरमा के भन्छ तोसिनो इन्फ्रा भन्छ। इन्फ्रा भनेको के भन्छ अङ्ग्रेजी इन्फ्रास्ट्रक्चर भन्छौँ नि हामी, पूर्वाधार, सहरको पूर्वाधार के भयो त सेवी सारेता हैन, इन्फ्रागा सेवी सारेता, इन्फ्रास्ट्रक्चर चाहिँ अब त्यो मर्मत सम्भार गरियो, मेन्टेनेन्स गरियो, सुधार गरियो भनेर भन्दैछ है त। आयोजनाको अवसरमा भनौँ न, आयोजना गरिएको अवसरमा भने पनि ठिक छ, आयोजनाको अवसरमा भने पनि ठिक छ हैन। अब अर्को छ तेन्सेकु ओ केही किनी भनेको, तेन्सेकु भनेको काम चेन्ज गर्नु, फेर्नु भन्ने अर्थ लाग्छ। काम फेरेको अवसरमा, काम फेर्ने अवसरमा अथवा फेरेको अवसरमा चिहोनी हिक्कोसिता भनेको गाउँतिर सरे भन्छ। चिहो भनेको गाउँ, रुरल एरियालाई चिहो भन्छौँ हामी। अर्को छ केनको सिन्दान्दे मोन्दाइगा मिचुखारु नो केही किनी भनेको केनको सिन्दान स्वास्थ्य परीक्षण भइहाल्यो। स्वास्थ्य परीक्षणमा मोन्दाइगा मिचुखारु भनेको स्वास्थ्य परीक्षणमा समस्या पत्ता लाग्नु, समस्या देखिनु हैन, देखिएको कारणले अथवा देखिएको कारणले गर्दा त्यही अवसरमा के गरेँ त मैले दायित्व ओ हाजिमेता भन्छ, डायट गर्न सुरु गरेँ, डाइटिङ सुरु गरेँ भन्दैछ। अर्कोले भन्छ आतारासी सिगोतो ओ हाजिमेरु नो ओ केही किनी, नयाँ काम सुरु गर्ने अवसरमा के गरेँ अब त्यसपछि के भयो त जिको केही हाचुस्यो, जिको केही हाचुस्यो ओ योमी हाजिमेता भन्छ। भनेको जिको केही हाचुस्यो आत्मविश्वास, अरे गोमेन आत्मविकास, आत्मविकास चाहिँ के गरे त आत्मविकासका पुस्तकहरू चाहिँ सुरु गरे, पढ्न सुरु गरे भन्दैछ। अब भनेको नयाँ जागिर सुरु गर्ने अवसरमा चाहिँ अब आत्मविश्वास बढाउनु पर्यो अलिकति हैन, कन्फिडेन्स भएर काम गर्नु पर्यो भन्ने सोचमा चाहिँ नयाँ किताब पढ्न सुरु गरे भन्ने जस्तो अर्थ दियो है। अब अर्कोले भन्छ जिको नि आत्ता नो केही किनी सिते आन्जेन उन्तेन ओ कोकोरो गाकेरु यो नि नात्ता, दुर्घटनामा परेको कारणले हैन, दुर्घटनामा परे त्यस कारणले मैले सुरक्षित ड्राइभिङ, आन्जेन उन्तेन सुरक्षित ड्राइभिङ गर्न मन लगाउन थालेँ हैन, सुरक्षित ड्राइभिङमा चाहिँ ध्यान दिएँ। कोकोरो गाकेरु भनेको ध्यान दिनु भन्ने अर्थ लाग्छ, मन लगाउनु, ध्यान दिनु हैन, हो त्यो अर्थ पायो। अर्कोले भन्छ खारेतोनो, अब वाकारेरुको खान्जी छ यहाँ, गोमेनले यसलाई चाहिँ उसमा राखौँ ल। खारेतोनो वाकारे हो केही किनी सिते, उसँगको ब्रेकअप हैन, वाकारेरु भनेको छुटिनु, उसँगको ब्रेकअप पछि अथवा ब्रेकअप पछि त्यही अवसरमा, ब्रेकअपको अवसरमा आतारासी जिन्सै हो आयुमी हाजिमेता भन्छ हैन। यो आरुकीमासको खान्जी छ हैन, गोमेनले आयुमी हाजिमेता, यसको योमी खाता चाहिँ आयुमी रहेछ। भनेको चाहिँ उसँगको ब्रेकअप पछि हैन त्यही अवसरमा मैले नयाँ जीवन यात्रा सुरु गरेँ भनेर भन्दैछ हैन। ब्रेकअप पछि हैन, ब्रेकअपको कारणले भन्दा पनि भयो, ब्रेकअप पछि पनि भने पनि भयो हैन। अब यो अवसरमा राखे पनि भयो, नराखे पनि भयो हैन। ल यसरी चाहिँ हामीले यो केही किनी र किक्खा किनी प्रयोग गर्न सक्छौँ, अर्थ केही पनि फरक छैन, एउटै हो। केही किनी भने पनि हुन्छ, किक्खा किनी भने पनि हुन्छ है त। ल मिनासान, भिडियो अलिकति लामो भयो, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मिनासान गाम्बाते गर्नुहोस्।